त्यो बेला अब दिदीहरूले भुइँमा नराखिनु हुर्कायो भनेपछि सबै चेलीहरूलाई त माया गर्नु पऱ्यो नि। तर चेलीलाई माया गरेको आफ्नै दुइटा चाहिँ बुढी परेर आफूलाई टेन्सन कि चेली। मेरो सुटिङ भयो भने कसले के गरे पनि त्यो भेटिहाल्यो।
रियलमै भेट्यो।
रियलमा कतिजना हिर्काएको छ, हिर्काएको छ, हिरोइनलाई गाली कि हिर्काइदिइहाल्ने म त। टेक केयर नगर्दाखेरि आफ्नो हस्बेन्डलाई नगर्दाखेरि पनि मजबुरी भएर ल्याउनु हुन्छ। इगोमा ल्याउनु त ल्याइयो, ल्याएपछिको त ल्याङल्याङ कुरै नगरौँ न। दुईवटा बुढी अगाडि यहाँ कहिले झगडा गरेछ म नभएको बेलामा होइन, कुट्नु पनि कुटेछ है, बचाउनलाई नि अब त्यहाँ होइन, बाउले सम्झाएको छ, आमाले सम्झाएको छ, यो गाह्रो भए स्त्री चरित्र दैव नजान होइन।
दाइको पारिवारिक जीवनमा चाहिँ बढी नै ल्याङ भयो।
मेरोमा त हो। तपाईँ पनि अब मुभीमा चाहिँ काम गर्दा गर्दा होइन, मेरो जेठी र बुढी, जेठी बुढीको र कान्छी बुढीको वार परेर टाउको फराफर ससुरो जेठानहरूको दायाँ बायाँ पुरै म टाप, मलाई त ल्याङ ल्याङ भयङ्कर हुने भयो होइन। त्यहाँ म टाप खसेँ, मेरो जेठीको जेठानलाई र अनि कान्छीको ससुरको टाउको फराफर भएर त दुईजना हनुमानहरूको ठुने रहेछ कि ल्याङ ल्याङ हाइलाइट के। धेरै जस्तो फिल्म लाइनमा आइसकेपछि चाहिँ हिरोइनहरूको लागि चाहिँ झगडा हुने कि। त्यो बेलामा हिरोइनहरूलाई एकदम सेल्युट गर्छु म अहिले पनि। हिरोइनहरूलाई त्यो टाइममा भनौँ न आजभन्दा 30 वर्ष अगाडिको यिनी त्यहाँ सुटिङमा गयो भने यस्तो ल्याङ ल्याङ गर्ने ल्याङ ल्याङ गर्ने, हिरोइनले दाइ यस्तो गरेर दाइ भन्थ्यो कि म एकदम मेरो बहिनीलाई एकदम मान्ने कि बहिनीहरू सबै हिरोइनलाई, हिरोइन विदाउट त। अनि त्यहाँ बसेको गाना पठाइदियो, पठाउनु बित्तिकै मैले सुनेँ, त्यो सुनेपछि हामी भेटघाट भयो, ल एउटा गाना सुनौँ भनेको श्यामजीले ओके भनिहाल्यो होइन।
अनि गरियो।
अन्त ओके भनेपछि एकदम फटाफट हामीले कति 10-15 दिन भएको छैन।
विश्वरामजी गीत सुनौ न तपाईँकै मुखबाट, तपाईँ गायक पनि हुनुहुन्छ।
किन मलाई तिमीले
त्यो अभिमन्यु जस्तो भयो कि महाभारतमा चाहिँ खुङ्खार खुङ्खार अभिमन्यु आयो नि होइन, अभिमन्युको जस्तो इन्डिङ चाहिँ नहोस् मैले खोजेको चाहिँ, ठेगान चाहिँ छैन है उहाँको पनि।
कति वर्ष पुग्नुभयो हजुर चाहिँ? हजुर,
म अब वैशाख 8 गतेबाट पुरा 63 लाग्छु यार, तनाव छ मलाई अलिकति,
पुरा 63 लाग्नुहुन्छ।
ल्याङ भन्छ।
तपाईँले त कस्तो खुलेरै भनिदिनु भयो होइन, राज समाज दाइले त भन्नुहुन्न है, 25 भन्नुहुन्छ अहिलेसम्म।
ल्याङ ल्याङै छ। रायसम्म बराबरै हो, मलाई थाहा छ।
कट्टा हानिदिन्छु गाना आउँदाखेरि धेरै ल्याङ ल्याङ भयो बजारमा र मिडियाको जुन फोनहरू आइराख्दा त्यो मैले सहन नसकेर बढी नै ल्याङ ल्याङ भयो। तपाईँहरूको घरमा पनि ल्याङ ल्याङ छ क्या, दाइको घरमा पनि ल्याङ ल्याङ होइन?
म त ल्याङ ल्याङै हो
कट्टा हानिदिन्छु गीत निकै चर्चित भइरहँदाखेरि विश्वराम कार्की र अर्को ल्याङल्याङ गीत ल्याउनु भएको छ र साथमा हुनुहुन्छ राजेन्द्र खड्की जो यो भिडियोमा खेल्नु भएको छ र उता हुनुहुन्छ श्याम कृष्ण श्रेष्ठ जो यो गीतको प्रोड्युसर हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
एकदम, thank you.
धन्यवाद।
अब गीतको टाइटलबाटै जाउँ। विश्वराम कार्की सर, तपाईँलाई ल्याङल्याङ जीवनमा कतिको भएको छ?
सर्वप्रथम त सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गाना मैले कसरी निकालेँ भन्दाखेरि कट्टा हानिदिन्छु गाना आउँदाखेरि धेरै ल्याङ ल्याङ भयो बजारमा र मिडियाको जुन फोनहरू आइराख्दा त्यो मैले सहन नसकेर बढी नै ल्याङ ल्याङ भयो है। हरेक कुराले अब मैले जुन गीतहरू सिर्जना गरेको हुन्छु, बजारमा ल्याइरहेको हुन्छु, त्यो गीत हुबहु सेम बजारमा नै आयो।
तपाईँलाई ल्याङल्याङ चाहिँ कसले गरेको थियो त्यति बेला, ठ्याक्कै भनिदिनु त।
त्यो चाहिँ अब अर्को कट्टा हानिदिन्छुको टिम होइन, नाम अब नलिउँ होइन। त्यो गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता मैले त्यसलाई राखेँ र यो सँगसँगै चाहिँ सबै जीवनमा चाहिँ मेल खाएको छ क्या। ल्याङ ल्याङ भनेको तपाईँहरूको घरमा पनि ल्याङ ल्याङ छ क्या, दाइको घरमा पनि ल्याङ ल्याङ होइन,
म त ल्याङ ल्याङै हो।
अनि श्याम दाईको घरमा ल्याङ ल्याङ, अझ जहाँ पनि जता पनि ल्याङ ल्याङ छ। हामी जता जाउँ अनि एउटा काम भन्दैन ल्याङ ल्याङ होइन, कस्तो ल्याङ ल्याङ भएको यार। अनि मैले यो गाना शब्द राति पहिले मैले यो घरमा चाहिँ मिसेसले ल्याङ ल्याङ गरेको कारणले गर्दा चाहिँ मैले आफ्नो गिटारबाट त्यसको कम्पोजिसन गरेको थिएँ, 2017मा गरेको थिएँ। अनि यो गाना कट्टा हानिदिन्छु गाना विवादमा आयो अनि हामीलाई ब्याड कमेन्ट गर्ने, तैँले चोरेर गाइस भन्ने होइन दाइ, त्यो कुराहरू आउँदाखेरि चाहिँ मनमा चाहिँ एकदमै हट भयो। त्यो कारणले गर्दा गाना मैले यसलाई चाहिँ ठ्याक्क मैले सम्झेँ क्या। अनि त्यसपछि कम्पोज गरेँ। अनि म ठ्याक्क जीवन सर, हाम्रो जीवन बडु हुनुहुन्छ बिग परिवेशको, उहाँले चाहिँ पहिलाको कट्टा हानिदिन्छु गाना उहाँले एरेन्ज गर्नुभयो। सो उहाँको कामप्रति चाहिँ म एकदमै खुसी भएँ र फेरि हामी गयौँ, उहाँसँग भेट भयो जीवनजीसँग, ल यो गाना गर्नु पऱ्यो, के गर्नु, ओहो यो त ठिक छ होइन दाइ। अनि मैले यो एरेन्ज उहाँले गर्नुभयो अनि हामी रेकर्डिङ गऱ्यौँ। रेकर्डिङ गरेपछि अनि मैले दाइलाई, राजन दाइले यो गाना पठाएँ, दाइ तपाईँको घरमा त जहिले पनि ल्याङ ल्याङ हुन्छ है होइन, अब यो गाना चाहिँ तपाईँलाई पक्कै मनपर्छ, एकचोटि सुन्नुहोस् के हुन्छ भनेर मैले उहाँलाई पठाउँदाखेरि उहाँले चाहिँ ओके गर्नु। अनि हामी यसलाई भिडियो बनाउनुको लागि चाहिँ हामी अगाडि बढ्यौँ र अनि दाइले पनि सपोर्ट गरिदिनु भयो यसमा। सम्पूर्ण world entire team, music director हुनुहुन्छ हाम्रो सिर्जनजी, उहाँले पनि यसलाई धेरै मिहिनेत गर्नुभएको छ, चितवनमा गएर सुटिङ गर्नुभएको छ दाइ है। यसमा त धेरै लगानी हाम्रो भएको छ, अडियन्सले पनि मन पराइदिनुहुन्छ है। यसलाई अझै हामीलाई अझ हौसला मिल्नेछ भन्ने चाहिँ मैले पुरै विश्वास लिएको छु। यसको ठुलो हात चाहिँ, यसको क्रेडिट चाहिँ हाम्रो राजेन्द्र दाईलाई दिन चाहन्छु म। र होल टिम त अब हुनुहुन्छ आज, किनभने हामीले तरकारी बनाउँदाखेरि पनि होइन त्यसमा नुनदेखि मर मसला सबै मिलाउनु पर्छ नि, अनि मात्रै मिठो हुन्छ नि। आज यो गरिदिनु भएको सम्पूर्णले अब यसलाई अझै तपाईँहरूले अगाडि बढाउनुहुन्छ, मिडियाको अझ ठुलो हात हुन्छ यसपछि। सम्पूर्ण मिडियालाई चाहिँ अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
दाइ अब जहाँ राजेन्द्र खड्की त्यहाँ ल्याङ ल्याङ त अवश्य हुन्छ भनिन्छ कि, तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ ल्याङ गरेरै आएको मान्छे हो कि भन्छन् कि कतिले।
हो
तपाईँको जीवनमा चाहिँ कतिको ल्याङ ल्याङ भएको छ?
छ नि, म अर्काको लागि त धेरै सपोर्ट त्यो के पीडा पर्नेहरूलाई त गएर ल्याङ ल्याङबाटै सुरु भएको हो होइन, अनि पछि त आफ्नो जीवनमै ल्याङ ल्याङ भइहाल्यो मैले भनेको छु होइन। सबभन्दा चाहिँ अब आफ्नो ल्याङको कुरा गर्छु है। अब धेरै मान्छेले धेरैजना दुईवटा स्वास्नी ल्याउँछ, कुनै जेठीले अलिकति टेक केयर नगर्दाखेरि आफ्नो हस्बेन्डलाई नगर्दाखेरि पनि मजबुरी भएर ल्याउनु हुन्छ। इगोमा ल्याउनु त ल्यायो, ल्याएपछिको त ल्याङ ल्याङ कुरै नगरौँ न। दुईवटा बुढी अगाडि यहाँ कहिले झगडा गरेछ म नभएको बेलामा होइन, कुट्नु पनि कुटेछ है, बचाउनलाई नि अब त्यहाँ होइन, बाउले सम्झाएको छ, आमाले सम्झाएको छ, यो गाह्रो भए स्त्री चरित्र दैव नजान होइन। त्यही ल्याङ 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 त छँदै छ नि, अहिले देशै ल्याङ ल्याङ छ, नेताहरू कुर्सीको लागि ल्याङ ल्याङ गरिरहेछ, यस्तै त हो नि।
दाइको पारिवारिक जीवनमा चाहिँ बढी नै ल्याङ भयो।
मेरोमा त हो। तपाईँ पनि अब मुभीमा चाहिँ काम गर्दा गर्दा होइन, मेरो जेठी र बुढी, जेठी बुढीको र कान्छी बुढीको वार परेर टाउको फराफर ससुरो जेठानहरूको दायाँ बायाँ पुरै छ, म टाप भोलिपल्टबाट टाप गएछ, साथीकहाँ बसेर बियर खाएर बसिरहेको। अब त्यहाँ गयो भने त मलाई त ल्याङ ल्याङ भयङ्कर हुने भयो होइन। त्यहाँ म टाप गएँ, मेरो जेठीको जेठानलाई र अनि कान्छीको ससुरको टाउको फराफर भएर त दुईजना हनुमानहरूको ठुने रहेछ कि ल्याङ ल्याङ हाइलाइट के। म त जानै गएन होइन, पुलिसले त मलाई लाने भयो। अनि त्यसपछि दुईजना रातभरि बसिसकेपछि मिलापत्र भएछ उनीहरूको चाहिँ, यो ज्वाइँ नै खराब हो भनेर निस्केछ कि। म त 2-3 दिन जानै गएन कि।
दाइ यो पारिवारिक जीवनको ल्याङ ल्याङ हो, बाहिर जीवनमा पनि तपाईँले कतिको घटनाहरू मिलाउँदाखेरि ल्याङ कतिको भएको छ? जस्तो तपाईँलाई कतिले डन पनि भन्छ।
त होइन, धेरैलाई मैले गरेको छु कि म चाहिँ भने नि धेरै जस्तो फिल्म लाइनमा आइसकेपछि चाहिँ हिरोइनहरूको लागि चाहिँ झगडा हुने कि। त्यो बेलामा हिरोइनहरूलाई एकदम सेल्युट गर्छु म अहिले पनि। हिरोइनहरूलाई त्यो टाइममा भनौँ न आजभन्दा 30 वर्ष अगाडिको यिनी त्यहाँ सुटिङमा गयो भने यस्तो ल्याङ ल्याङ गर्ने ल्याङ ल्याङ गर्ने, हिरोइनले दाइ यस्तो गरेर दाइ भनेदेखि म एकदम मेरो बहिनीलाई एकदम मान्ने कि, बहिनीहरू सबै हिरोइनलाई, हिरोइन विदाउट त फिल्मै बन्दैन होइन।
हो,
त्यो बेला लभ सब यो हिरोइनलाई हो भने हामी रेपसिन गर्ने, हिरोले बचाउनु आउने, ताली पिट्ने म धेरै हिरोइनहरूलाई प्रोटेक्सन गर्छु कि म चाहिँ। मेरो सुटिङ भयो भने कसले के गरे पनि त्यो भेटिहाल्यो।
रियलमै भेट्यो।
रियलमा कतिजना हिर्काएको छ, हिर्काएको छ, हिरोइनलाई गाली कि हिर्काइदिइहाल्ने म त, तिम्रो दिदी पनि छैन। त्यो किन भन्दाखेरि मलाई पनि मेरो दिदीहरूले हुर्काएको थियो कि, त्यो बेला अब दिदीहरूले भुइँमा नराखिकन हुर्कायो भनेपछि सबै चेलीहरूलाई त माया गर्नु पऱ्यो नि। तर चेलीलाई माया गरेको आफ्नै दुइटा चाहिँ बुढी परेर आफूलाई टेन्सन कि चेलीले।
बाहिर झगडा कतिको हुन्थ्यो दाइ तपाईँको त्यो जीवनकालमा? धेरै भयो होला नि त्यस्तो।
होइन, यङ एजमा के 19-20 को बेलामा त धेरै झगडा कि त्यो एजमा चाहिँ यहाँ अहिले हाम्रो मिडियाको सबै चाहिँ भाइहरू पनि छ, जम्मै त्यस्तो हो, सबै वारियर हो, तपाईँमै हो त्यो वारियर चाहिँ। अनि फेरि पागलको सन्देश दिन्छ वारियर भनेको छ अहिले त्यो मैले, किनभने साथीको लैलामा जानु त हो नि, त्यो फेसबाट फाइट गर्दा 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 नि फिल्म लाइनमा आइयो, यही त हो नि। ल्याङ ल्याङ त कसको नहुने, तपाईँको पनि होला है।
अलि न अलि परिहाल्छ नि। श्याम सरको पनि त्यस्तो अनुभव केही छ कि ल्याङ ल्याङ भएको जीवन?
मेरो अनुभव अहिले आएर कस्तो भने राई र हामी साथी साथी हुँदा हुँदा एउटा गीत आएछ, मेरो फिल्म बन्दैछ, फिल्ममा छोरो खेलाउनुपर्छ, एउटा म्युजिक भिडियो बनाऊ श्यामजी भने ठिक छ त ल ट्रायल हेरौँ भनेर गरेँ।
ट्रायल हेर्नलाई।
हुँदा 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 यो ट्रायल त कस्तो म आफै ल्याङ ल्याङतिर परेँ, आफै ल्याङतिर, कहिले चितवन भन्ने, कहिले यता सुटिङ भन्ने, एडिटिङ भन्ने, ल्याङ ल्याङ, मतलब बहुत ल्याङ ल्याङमा परेँ म। अब मलाई त यो ल्याङ ल्याङ पार्ट 2 पनि बनाउँछु जस्तो लागिरहेको छ, अलिक फ्रिडम भएर बनाउँ, अहिले त धेरै ल्याङ भइरहेको छ होइन।
कति वर्ष भयो सर तपाईँ प्रड्युसर पनि हुनुहुन्छ?
म त अहिले भर्खरको फिल्ममा हो,
हो, साथी चाहिँ हामी धेरै पुरानो साथी हो।
त्यो पुरानो साथी।
उहाँ चाहिँ पेट्रोल पम्पहरू उहाँको बिजनेसहरूको, तर हामी साथी कि होइन। साथी भए पनि पछि छोरा हेरेँ होइन, अलि स्लिम छ पछि त अब। अनि हामीले सेभेन भिलेन गरेको छु नि त, मैले 40% सकेपछि रोकिरहेको छु। यसो यो राजेश हमालको चाहिँ छोरा बनाउन ठिक छ, हामीलाई इन्सपेक्टर चाहेको थियो कि यो अहिलेको जे कन्टेन्ट छ देशमा त्यसमा बनाएको हामीले स्टोरी चाहिँ। अनि मैले मेरो थट चाहिँ के भने एकपल्ट हामी पुरानो राजेश हमाललाई तर यो सबै भिलेन हिट भएको हामीहरू 7जना राजेश हमाल भने एकपल्ट त्यो दर्शकले हेर्ला नि, तर कन्टेन्ट चाहिँ अहिलेको जे छ त्यो छ कि। त्यो हिसाबले चाहिँ त्यो फिल्ममा चाहिँ हाम्रो श्यामजीको छोरा होइन सौगात र अर्को ऊ चाहिँ राजेश हमालको छोरा हुन्छ भने, अनि सुनिल थापाको छोरी हुन्छ हिरोइन चाहिँ। यही हो यो हाम्रो सबै लुज होलहरू सबै निकाल्ने कि यसै बिचमा भनेर किन न अब त्यसपछि गरौँ। अनि विश्वले मलाई एक महिना अगाडि पनि पठाएको थियो, यो भएन बाबु अर्को सृजना गर्नु, उसँग त छ नि दिमागमा त होइन, यस्तो किसिमको खालि कन्टेन्ट चाहिएको त हो नि।
हो।
अनि त्यो भइसकेपछि विश्वले यो पठायो। त्यो दिन हामी संजोगले हामी रोचन बाबु कहाँ हामी बस्यौँ। हामी प्रायः चाहिँ धेरै जसो म रोचन बाबु कहाँ हुन्छु होइन, फ्री टाइममा चाहिँ हाम्रो अर्कै सोच एउटा आत्मीयता भनौँ न भाइ।
हामी ग्याङ बसेर
अनि त्यहाँ बसेको गाना पठाइदियो, पठाउनु बित्तिकै मैले सुनेँ, त्यो सुनेपछि हामी भेटघाट भयो। ल एउटा गाना सुनौँ भनेको श्यामजीले ओके भनिहाल्यो होइन।
अनि गरियो।
अन्त ओके भनेपछि एकदम फटाफट हामीले कति 10-15 दिन भएको छैन।
विश्वरामजी गीत सुनौ न तपाईँकै मुखबाट, तपाईँ गायक पनि हुनुहुन्छ।
किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछौ, किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछौ। सबैजनाले ल्याङ ल्याङ नगर, ल्याङ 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 नगर,
ल्याङ ल्याङ नगर ल्याङ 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 नगर ल्याङ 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 गर मलाई ल्याङ ल्याङ बुढी दुईजनाले।
राजेन्द्र दाई, अब अहिले चाहिँ कस्तो छ भन्दा राजनीति पनि ल्याङ ल्याङ भएको जस्तो देखिन्छ कि।
यस,
अहिले गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँले चाहिँ काम गर्छु भन्दाखेरि हो
उहाँ पनि ल्याङ ल्याङमा छ, एउटा बुढी चाहिँ अमेरिकामा छ, एउटा बुढी यहाँ छ, ल्याङ ल्याङै छ उहाँ।
उहाँलाई चाहिँ काम गर्न दिएनन् भन्छन् नि, कति ल्याङ ल्याङ गरिरहेछन् गृहमन्त्रीलाई पनि भन्छन् नि।
अब यसो नि, अब खुखार खुखार खेलाडीको अगाडि भर्खर एउटा यङ आएछ नि, त्यो अभिमन्यु जस्तो भयो कि महाभारतमा चाहिँ खुखार खुखार अभिमन्यु आयो नि होइन, अभिमन्युको जस्तो इन्डिङ चाहिँ नहोस् मैले खोजेको चाहिँ, ठेगान चाहिँ छैन है उहाँको पनि। अब गर्नै दिँदैन नि नेपालमा त्यो बुढाहरू जबसम्म हुन्छ यो तिनजना खुखार भनौँ न देश हाँक्ने, प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई जबसम्म हुन्छ नि यो देशमा हामीले यस्तै हो, ल्याङ ल्याङमै जाने हो यो गाना जस्तो।
को को भनिदिनु त? उहाँहरू तिनजना चाहिँ तपाईँको दाइ नै हो?
म जो दाइ नै म भेटाएकै दाइ नै भन्छु, म चाहिँ प्रचण्ड पनि दाइ भन्छु, केपी ओली दाइले पनि दाइ भन्छु, भेटेको छु, शेरबहादुर दाईसँग पनि दाइ भनेको छु म। उहाँ त फर्स्ट प्रधानमन्त्री हुँदाखेरि म प्रधानमन्त्री चाहिँ क्वार्टरमै गएको छु।
त्यहाँ कति वर्ष पुग्नुभयो हजुर चाहिँ? हजुर
म अब वैशाख 8 गतेबाट पुरा 63 लाग्छु यार, तनाव छ मलाई अलिकति,
पुरा 63 लाग्नुहुन्छ।
ल्याङ भन्छ।
तपाईँले त कस्तो खुलेरै भनिदिनु भयो होइन, राजेश हमाल दाइले त भन्नुहुन्न है, 25 भन्नुहुन्छ अहिलेसम्म।
ल्याङ ल्याङै छ। रायसम्म बराबरै हो, मलाई थाहा छ।
हजुर हुने बेला आइसीमा भन्नु भनेको थिएँ मैले। साथी कतै इन्टरभ्यू छ कि आइसीमा भन्नु, नेपाली नभन्नु, उमेर बढी हुन्छ, आइसीमा गर्छ नि।
त्यही त अब।